Are you ready?
तयार हुनुहुन्छ?
Okay. Okay, write down.
ल लेख्नुहोस् त।
After Jesus taught his disciples the beatitude and salt and light, and his disciples were not happy with what Jesus said.
पहिले यो शीर्षक लेख्नुहोस्, 3 नम्बर व्यवस्था पुरा गर्न, मत्ती 5:17-20। अनि म भन्छु, लेख्नुहोस्।
After
जब येशूले आशिषित सन्देशहरू र नुन र ज्योतिको शिक्षा दिनुभयो, उहाँका चेलाहरू खुसी भएनन्। जब येशूले आशिषित सन्देशहरू र नुन र ज्योतिको शिक्षा दिनुभयो, उहाँका चेलाहरू खुसी भएनन्,
because his disciples' understanding of the blessing is different from what Jesus said.
किनकि येशूका चेलाहरूले बुझेको आशिष चाहिँ येशूको शिक्षाभन्दा फरक थियो। किनकि येशूका चेलाहरूले बुझेको आशिष चाहिँ येशूको शिक्षाभन्दा फरक थियो।
They understood the Old Testament blessings are not only Asherah blessings.
उनीहरू चाहिँ पुरानो करारको आशिषहरू चाहिँ आश्चर्य विश्व आशिष हो भनी
The Asherah, that's the spiritual blessings.
विश्वास गर्थे। उनीहरू चाहिँ पुरानो करारका आशिषहरू चाहिँ आश्चर्य आशिष हुन् भनी विश्वास गर्थे। आश्चर्य भनेको आत्मिक आशिष।
And their concept of blessing was totally opposite to what Jesus said.
त्यसैले आशिष प्रति उनीहरूको धारणा चाहिँ येशूले भनेको भन्दा बिल्कुल फरक थियो।
They believed Old Testament Moses' law blessings are real, prosperous, and successful, all these kind of blessings.
उनीहरू चाहिँ पुरानो करारमा व्यवस्थाका आशिषहरू उन्नति प्रगतिका आशिष मात्रै चाहन्थे। उनीहरू चाहिँ पुरानो करारका व्यवस्थाका आशिषहरू उन्नति प्रगति र सम्पत्तिको आशिष मात्रै चाहन्थे।
They were very unhappy when Jesus said, you should be poor in your spirit and you should be under the persecution. They said, what is it? They were so suspicious.
जब येशूले तिमीहरू आत्मामा दीन हुनुपर्छ, सतावटमा पर्नुपर्छ भन्नुभयो, उनीहरू छक्कै परे। जब येशूले तिमीहरू आत्मामा दीन हुनुपर्छ, सतावटमा पर्नुपर्छ भन्नुभयो, उनीहरू छक्कै परे।
Also he said, you should be first the salt. You have to die. They didn't like that.
अनि उहाँले भन्नुभयो, तिमीहरू नुन हुनुपर्छ अथवा मर्नुपर्छ। त्यो उनीहरूलाई मन परेन। उहाँले भन्नुभयो, तिमीहरू नुन हुनुपर्छ अथवा मर्नुपर्छ। त्यो कुरा उनीहरूलाई मन परेन।
And they asked Jesus, do you come this world to abolish the law? He said.
अनि उनीहरूले सोधे, तपाई के व्यवस्था तोड्न आउनुभएको हो?
Are you denying Moses' law?
तपाई मोशाको व्यवस्था इन्कार गर्दै हुनुहुन्छ?
And Jesus answered back to them, I came to this world to fulfill the law, he said.
येशूले भन्नुभयो, म यो संसारमा व्यवस्था पुरा गर्न आएको हुँ।
I gave Moses all the law, and you have to observe all the law without any exception.
मैले मोशालाई सबै व्यवस्था दिएको हुँ र तिमीहरूले ती सबै पालन गर्नुपर्छ। मैले मोशालाई सबै व्यवस्था दिएको हुँ र तिमीहरूले ती सबै पालन गर्नुपर्छ।
Here he presented the law and grace relationship to them.
अनि उहाँले तिनीहरूलाई व्यवस्था र अनुग्रहको सम्बन्ध बताउनुभयो। अनि उहाँले तिनीहरूलाई व्यवस्था र अनुग्रहको सम्बन्ध बताउनुभयो।
At the end of the chapter 5,
5 अध्यायको अन्त्यमा,
in verse 5:43,
5 अध्यायको अन्त्यमा मत्ती 5:43
Jesus told them that you should be perfect as your Father is perfect. Verse 40, 48, 40, last one, last verse.
उहाँले 43 होइन 48, उहाँले मत्ती 5:48 भन्नुभयो कि तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ।
He continued to say this: if you observe 100% of the law, you will be perfect.
अनि उहाँले भन्नुभयो, सबै व्यवस्था पालन गर्यौ भने तिमी सिद्ध हुन्छौ।
No one in this world can observe 100% of the law.
यस संसारमा कोही मानिसले पनि 100% व्यवस्था पालन गर्न सक्दैन।
He later told his disciples by using 12 illustrations, 1, 2, 12 illustrations to support law. You cannot observe law 100%.
उहाँले पुरै व्यवस्था पालन गर्न नसकिने विषयमा 12वटा दृष्टान्त भन्नुभयो।
I will give you this. Would you write down? To be a perfect man, okay, now forget that. There, the followings are 12 illustrations that Jesus presented to them. And
तलका 12वटा दृष्टान्तहरू उहाँले तिनीहरूलाई भन्नुभयो। तलका 12वटा दृष्टान्तहरू उहाँले तिनीहरूलाई भन्नुभयो।
Number one,
पहिलो
murder.
हत्या, पहिलो हत्या, मत्ती 5:21-26।
You keep them.
हत्या, मत्ती 5:21-26। तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटैमा मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अफिसरको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानमा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ। आमेन।
Now this is now you from now you listen to me very carefully. If you don't understand, you ask me question.
अबदेखि एकदम राम्रोसँग सुन्नुहोस्, बुझ्नु भएन भने मलाई सोध्नुहोस्,
Okay, you write down first.
लेख्नुहोस्।
Jesus was telling his disciples about the Moses law.
येशूले आफ्ना चेलाहरूलाई मोशाको व्यवस्थाबारे भन्दै हुनुहुन्थ्यो।
In Ten Commandments, I gave Moses not to kill people.
10 आज्ञामा मैले मोशालाई हत्या नगर्न भनी भनेको थिएँ,
But I'm going to give new law on the murder.
तर म हत्याको विषयमा नयाँ व्यवस्था दिन चाहन्छु।
If you are angry at someone, or if you say someone, you are foolish, if you do that, you already have committed murdering.
उहाँले भन्नुभयो, यदि तिमीले कसैसँग क्रोध गर्यौ अथवा रिसायौ, कसैसँग क्रोध गर्यौ वा कसैलाई मूर्ख भन्यौ भने हत्या गरेका हुनेछौ। यदि तिमीले कसैसँग क्रोध गर्यौ र कसैलाई मूर्ख भन्यौ भने तिमीले हत्या गरेका हुनेछौ।
The Moses law that I gave you was very light, very light law.
मैले मोशालाई दिएको व्यवस्था चाहिँ साह्रै हलुका थियो। मैले मोशालाई दिएको व्यवस्था चाहिँ साह्रै हलुका थियो।
My original law on murdering is, if you, even you say foolish, or if you say you're angry, if you even hurt someone through your mouth, then that's already murdering.
यदि तिमी कसैसँग रिसायौ वा कसैलाई मूर्ख भन्यौ, यदि तिमी कसैसँग रिसायौ र कसैलाई मूर्ख भन्यौ र वचनले कसैलाई चोट पुर्यायौ भने हत्या हुनेछ, र वचनले कसैलाई चोट पुर्यायौ भने त्यो हत्या हुनेछ।
My Murdering requirement is far greater than you think, far greater than, far severe than people can handle.
मेरो हत्याको नियम चाहिँ साह्रै कडा छ। मेरो हत्या सम्बन्धी नियम चाहिँ साह्रै कडा छ।
No single man on earth can fulfill my murdering law.
पृथ्वीको कुनै मानिसले पनि हत्या सम्बन्धी व्यवस्था पालन गर्न सक्दैन,
Because my standard is greater than your standard.
किनकि मेरो तह चाहिँ तिमीहरूको तहभन्दा धेरै माथि छ।
Therefore, by observing Moses' law cannot satisfy my requirement.
त्यसैले मोशाको व्यवस्था पालनले मेरो नियम पुरा हुँदैन।
And second illustration
अनि दोस्रो दृष्टान्त चाहिँ
is adultery.
व्यभिचार। व्यभिचार
Here.
Matthew 5:27-30। Matthew 5:27-30। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। आमेन।
Jesus gave them another illustration about the law.
येशूले व्यवस्थाको बारेमा अर्को दृष्टान्त दिनुभयो। येशूले व्यवस्थाको बारेमा अर्को दृष्टान्त दिनुभयो।
He has given them the Moses' law of adultery.
उहाँले तिनीहरूलाई व्यभिचार सम्बन्धी मोशाको व्यवस्था भन्नुभयो। उहाँले तिनीहरूलाई व्यभिचार सम्बन्धी मोशाको व्यवस्था भन्नुभयो।
He told them the Moses' law adultery is very light law. I'm going to give you real my law.
उहाँले भन्नुभयो, व्यभिचार सम्बन्धी मोशाको व्यवस्था हलुका छ, त्यसैले म अलि गाह्रो दिन्छु। उहाँले भन्नुभयो, व्यभिचार सम्बन्धी मोशाको व्यवस्था हलुका छ, त्यसैले म अलि गाह्रो दिन्छु।
Moses' law said, if your eye committed sin, then you take your eyes out. If your leg, you cut your leg. Your arm, cut your arm.
मोशाको व्यवस्थामा आँखाले पाप गर्न लायो भने आँखा निकाल्नु, हात काटिदिनु, खुट्टा काटिदिनु भनिएको छ।
Jesus said, my real law on adultery is this. If you look at the opposite sex and you have lust mind, then you have already committed adultery. My new law, a real law.
येशूले भन्नुभयो, मेरो साँचो व्यवस्था चाहिँ यो हो, मेरो साँचो व्यवस्था चाहिँ यो हो कि यदि तिमीले विपरीत लिङ्गीलाई हेरेर, यदि तिमीले विपरीत लिङ्गीलाई हेरेर मनमा काम वासना जगायौ भने त्यो व्यभिचार हो। मनमा काम वासना जगायौ भने त्यो व्यभिचार हो।
I gave Moses very easy law, simple law, but actual law, actual my law is this.
मैले मोशालाई हलुका व्यवस्था दिएँ, तर मेरो साँचो व्यवस्था चाहिँ यो हो।
Under my real law, everyone in this world will have no eyes, no ears, no legs, no arms.
यदि मेरो व्यवस्था अनुसार चल्ने हो भने, यदि मेरो व्यवस्था अनुसार चल्ने हो भने यो पृथ्वीमा कसैका पनि आँखा, हात, खुट्टा बाँकी रहँदैनन्।
Why Jesus gave these illustrations?
येशूले किन यो दृष्टान्त दिनुभयो होला?
By observing the law, you cannot be a perfect man.
किनकि व्यवस्था पालन गरेर तपाई सिद्ध हुन सक्नुहुन्न।
Also, law was given that man cannot observe the law, given for the purpose that to realize a man cannot observe 100% law. That was the reason God given us the law.
व्यवस्था दिनुको कारण चाहिँ यो हो कि, व्यवस्था दिनुको कारण चाहिँ यो हो कि मानिसले व्यवस्था पुरा गर्न नसकिने कुरा जानोस्।
Even you Israelis, you cannot even 100% observe the Moses law. How can you observe my real law?
तिमीहरू मोशाको व्यवस्था पनि पुरा पालन गर्न सक्दैनौ भने, तिमीहरू मोशाको व्यवस्था पनि पुरा पालन गर्न सक्दैनौ भने मेरो साँचो व्यवस्था कसरी पुरा गर्छौ? तिमीहरू यदि मोशाको व्यवस्था पनि सबै पुरा गर्न सक्दैनौ भने मेरो साँचो व्यवस्था कसरी पुरा गर्छौ?
If you want to be a perfect man before God, before me, you have to fulfill 100% of my real law.
यदि परमेश्वरको सामने सिद्ध हुन चाहन्छौ भने मेरो साँचो व्यवस्था पुरै पालन गर्नुपर्छ। यदि परमेश्वरको सामने सिद्ध हुन चाहन्छौ भने मेरो साँचो व्यवस्था पुरै सबै पुरा गर्नुपर्छ।
You cannot even obey the Moses law, which is light law. How can you obey the real law? So you cannot be a perfect man before me.
तिमीहरू मोशाको व्यवस्था पनि पुरा गर्न सक्दैनौ भने, तिमीहरू मोशाको हलुका व्यवस्था पनि पुरा गर्न सक्दैनौ भने कसरी मेरो व्यवस्था पुरा गरेर सिद्ध हुन्छौ?
Giving you the law is very simple.
तपाईलाई व्यवस्था दिनुको अर्थ चाहिँ साधारण छ। तपाईलाई व्यवस्था दिनुको अर्थ चाहिँ साधारण छ।
To show that humans cannot meet God's standard.
त्यो चाहिँ मानिसले परमेश्वरको तहसम्म पुग्न सक्दैन भनी देखाउन हो। त्यो चाहिँ मानिसले परमेश्वरको तहसम्म पुग्न सक्दैन भनी देखाउन हो।
To demonstrate human total incapability to meet God's standard. To demonstrate humans' total incapability.
त्यो चाहिँ मानिस पूर्ण रूपमा अशक्त छ भनी देखाउनलाई हो।
To demonstrate this, he continued to give illustrations. Number 3, number 4, all the way to 12.
त्यो देखाउनको लागि उहाँले तेस्रो चौथो गर्दै 12औंसम्म उदाहरणहरू दिनुभयो।
Jesus was trying to explain his disciples, man cannot be perfect by his own law observances.
येशूले आफ्ना चेलाहरूलाई मानिस व्यवस्था पालन गरेर सिद्ध हुँदैन भनी सिकाउँदै हुनुहुन्थ्यो।
Moses' law was not the real law that Jesus intended. Real Jesus' law is far severe than Moses' law.
मोशाको व्यवस्था चाहिँ येशूले चाहना गर्नुभएको व्यवस्था थिएन। मोशाको व्यवस्था चाहिँ येशूले चाहना गर्नुभएको व्यवस्था थिएन, तर त्यो चाहिँ धेरै गहिरो र गाह्रो थियो।
Anyway, in order to let disciples understand this, he gave 10 examples of, I gave you 12 in the beginning, but it's 10. Okay, 10 examples of Old Testament laws.
चेलाहरूले त्यो बुझुन् भनेर उहाँले पुरानो व्यवस्थाका 10 उदाहरणहरू दिनुभयो। उनीहरूले त्यो बुझुन् भनेर उहाँले पुरानो व्यवस्थाका 10 उदाहरणहरू दिनुभयो।
Come here. So you write down 10 Old Testament law.
यहाँ पुरानो करारका 10 आज्ञाहरू लेख्नुहोस्।
Number 1,
1 नम्बर हत्या नगर्नु।
put down 5, 21, 26.
1 नम्बरमा हत्या, मत्ती 5:21-26।
Adultery. Adultery.
यो चाहिँ पुरानो करारको उदाहरण मात्रै भनेको है।
5, 27, 30.
व्यभिचार 5:27-30।
And number 3, divorce.
3 नम्बरमा विवाह विच्छेद,
5,
विवाह विच्छेद, सम्बन्ध विच्छेद
5, 31, 32.
5:31-32।
And 4, false vows, false oath, false, oath, vows, false promise. Chapter 5, 33.
शपथ अथवा प्रतिज्ञा, शपथ, झुटो शपथ।
So, chapter 5, 33, 37.
5:33-37।
And number 5,
5 number
an eye for an eye.
प्रतिशोध, आँखाको विरुद्ध आँखा, प्रतिशोध। प्रतिशोध भनेको बदला लिने है।
5:38.
5:38।
And number 6, tooth for a tooth. You put down tooth. I, I.
पाँचमा यो लेख्नु है, आँखाको विरुद्ध आँखाको बदला आँखा। अनि 6मा दाँतको बदला दाँत। 5 आँखाको बदला आँखा, 6 दाँतको बदला दाँत।
Same. 58.
5:38, 5:38 पद।
7, right, slapping right cheek, left cheek, you say that. Right cheek and left cheek. 5:39. Okay. 8.
दाहिने गाला अनि देब्रे गाला, देब्रे गाला। 5:39। 8 number
And your shirt and your coat. Coat, overcoat. 5:40.
कमिज कि दौरा,
Close, close. Number 9.
ठिकै छ। भित्रको माग्यो भने बाहिरको पनि दिनु भने, कमिज माग्यो भने कोट, कमिज र कोट।
Number 9.
9,
1 kilometer, 2 kilometers. If you want, if someone asks you go with me 1 kilometer, you go 2 kilometers. 5:41. More, 10.
1 kilometre अनि 2 किलोमिटर। 5:41।
If someone wants to borrow money, you don't turn away, you give. Borrow. If you want to lend, give me money, you just give. 5:42.
10 नम्बरमा कर्जा दिने अथवा ऋण माग्नेलाई नाइ नभनिकन खुरुक्क दिने। 5:42। 1 किलोमिटर 2 किलोमिटर। 9 नम्बरमा 5:41। 1 किलोमिटर हिँड भन्यो भने 2 किलोमिटर जाने।
Now you just leave a space, then we will continue. Now, Jesus was explaining the Old Testament requirement here in 6 here. Moses' Old Testament requirement.
येशूले मोशाको पुरानो व्यवस्थाका 6वटा नियमहरू बताउनुभयो। येशूले मोशाको व्यवस्थाका पुरानो व्यवस्थाका 6वटा नियमहरू बताउनुभयो।
But he said he was using these two, murdering and adultery. Okay? As I said this morning, actual Moses' law is lighter than my real law. So he explained in these two.
येशूले हत्या र व्यभिचारको बारेमा चाहिँ बयान गर्दै येशूले वास्तविक हत्या र व्यभिचारको नियमको बयान गर्दै मोशाको व्यवस्थाभन्दा आफ्नो वास्तविक व्यवस्था कडा भएको बताउनुभयो। मोशाको व्यवस्थाभन्दा आफ्नो वास्तविक व्यवस्था कडा भएको बताउनुभयो।
And remaining these four here, forget this, these laws are also, this is Moses' law, it is still difficult to obey.
अनि बाँकी चारवटाहरू पनि मोशाकै व्यवस्था थिए, तर पनि पालन गर्न कठिन थिए।
Not all Israelis had obeyed even these four laws here.
सबै इजरायलीहरूले यी चार नियम पनि पालन गरेका थिएनन्। सबै इजरायलीहरूले यी चार नियमहरू पनि पालन गरेका थिएनन्।
Therefore, It is impossible to observe my real law.
त्यसैले मेरा यी साँचो व्यवस्थाहरू झन पालन गर्न कठिन छन्, उहाँले भन्नुभयो। त्यसकारण मेरा यी साँचा व्यवस्थाहरू, यी दुई साँचा व्यवस्थाहरू पालन गर्न झन कठिन छन्, उहाँले भन्नुभयो।
Now, I am going to give you my new law here.
अब म मेरो नयाँ व्यवस्था तिमीहरूलाई दिँदैछु। अब म मेरो नयाँ व्यवस्था तिमीहरूलाई दिँदैछु।
This is not hard law, it is easy law.
यो चाहिँ गाह्रो व्यवस्था होइन, तर सजिलो व्यवस्था हो। यो चाहिँ गाह्रो व्यवस्था होइन, तर सजिलो व्यवस्था हो।
Even these four laws, it's not easy for you to obey.
यद्यपि यी व्यवस्थाहरू सजिला छन्, तैपनि तिमीहरू पालन गर्न सक्दैनौ। यद्यपि यी व्यवस्थाहरू सजिला छन्, तैपनि तिमीहरू पालन गर्न सक्दैनौ।
And he was asking his disciples, over here, if your enemy slapped your right cheek, would you ask him take another one? Can you do that? Can you do that?
उहाँले भन्नुभयो, यदि तिम्रो शत्रुले देब्रे गालामा हान्यो भने दाहिने गाला पनि थाप्दिन सक्छौ? अनि उहाँले भन्नुभयो, यदि तिम्रो शत्रुले देब्रे गालामा हान्यो भने दाहिने गाला पनि थाप्दिन सक्छौ?
And also he said that if your enemy comes here, that he went to court to take your shirt out, and would you give your coat in addition to that?
अनि उहाँले भन्नुभयो, यदि तिम्रो शत्रुले तिम्रो कमिज थुतेर लिन खोज्यो भने कोट पनि उसलाई थपेर दिन सक्छौ? यदि तिम्रो शत्रुले तिम्रो कमिज थुतेर लिन लाग्यो भने उसलाई कोट पनि थपेर दिन सक्छौ?
During the Jesus time, coat was almighty blanket. Daytime, they were outside. Nighttime, it was their blanket.
येशूको समयमा कोट चाहिँ एकदमै महत्त्वपूर्ण थियो। दिनमा उनीहरू लगाउँथे र रातमा त्यही ओढेर सुत्थे। येशूको समयमा कोट चाहिँ एकदमै महत्त्वपूर्ण थियो। दिनमा उनीहरू लगाउँथे र रातमा त्यही ओढेर सुत्थे।
When bad man comes to you asking for the shirt, is it possible that you can even give him your blanket?
यदि खराब मान्छेले आएर तिम्रो कमिज दिन खोज्यो भने तिम्रो आफ्नो ओढ्नी समेतै दिन सक्छौ त? यदि खराब मानिसले आएर तिम्रो कमिज लिन खोज्यो भने तिम्रो ओढ्नी ब्ल्याङ्केट समेतै दिन सक्छौ त?
His disciples were really worrying about this.
उहाँका चेलाहरू चाहिँ यसको बारेमा एकदमै चिन्तित भए।
And he continued this. If any postman at grabbing you, that why don't you take my mail for 1 kilometer free? Then would you say, I will walk 2 kilometers? Would you say that?
यदि हुलाकीले आएर जबरजस्ती तानेर यो चिठी 1 किलोमिटर पर लग्दे भन्यो भने होइन म 2 किलोमिटरै जान्छु भन्न सक्छौ?
During the Jewish tradition, mailman, postman had authority to ask any man who has donkey, okay, to ask, take this mail 1 kilometer. That's the minimum, maximum authority to let him obey that.
येशूको समयमा हुलाकीले गधा भएको मानिसलाई जो कोहीलाई पनि 1 किलोमिटरसम्म चिठी पुर्याउन पठाउन पाउँथ्यो। येशूको समयमा हुलाकीले गधा भएको कुनै पनि मानिसलाई, गधाको मालिकलाई 1 किलोमिटरसम्म चिठी पुर्याउन पठाउन सक्थ्यो। त्यो उसको अधिकारै थियो।
Can you be generous, telling the postman, I will go to 2 kilometers? Would you do that?
के त्यस्तो अवस्था आयो भने 1 किलोमिटरको सट्टा 2 किलोमिटर जान सक्छौ? उहाँले सोध्नुभयो। के त्यस्तो पर्यो भने 1 किलोमिटरको सट्टा 2 किलोमिटर जान सक्छौ?
And one more.
अब एउटा,
If any man, he is a rich man, asking, can I borrow money? Then would you not turn down?
यदि कोही मानिस आएर मलाई अलिकति पैसा सापट्टि दिनुहुन्छ भन्यो भने के अर्कोपट्टि नफर्किकन पैसा निकालेर खुत्रुकै दिन्छौ?
This man has more money than me, but this man is asking, would you give me money?
यदि आफूभन्दा धनी मान्छेले आएर पैसा माग्यो भने केही नभनिकन पैसा दिन सक्छौ?
If you are such a good man, accepting all this, right check, left check, and what is the next? Clothing, coat, 1 kilometer, 2 kilometer, money, giving. Would you do that? If you do this, you are really a perfect man.
येशूले भन्नुभयो, यदि तिमी यी चार व्यवस्था पुरा गर्न सक्छौ भने तिमी सिद्ध मानिस हौ। येशूले भन्नुभयो, यदि तिमी यी चार व्यवस्था पुरा गर्छौ भने, नयाँ व्यवस्था पुरा गर्छौ भने तिमी सिद्ध मानिस हौ।
Jesus was telling that, I don't think anyone can do this.
येशूले भन्दै हुनुहुन्थ्यो कि मेरो विचारमा कसैले पनि यो गर्न सक्दैन। येशूले भन्दै हुनुहुन्थ्यो कि मेरो विचारमा कसैले पनि यो गर्न सक्दैन।
Even Jesus continued after that this. Old Testament law, you see verse 53 in your, look at your Bible there. 43. Would you read 43?
येशूले 5:43 मा यसरी भन्नुभयो, 43 र 44,
43 and 44. Even until 45, 43 to 45. Read it.
तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। लगातार, किनकि यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। आमेन।
यात्री हो मुक्तिको बाटो खोजेर कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। दुई बाटो बनेको छ, हो दुई बाटो बनेको छ।